हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुभाष एसपी एजुकेसनमा। आज म क्लास 7 को च्याप्टर 3 को एक्सर्साइज 3.3 को प्रत्येक प्रब्लम्सहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। यो च्याप्टर बुझ्नको लागि केही इम्पोर्टेन्ट कुराहरू छ। त्यो इम्पोर्टेन्ट कुराहरू म के गर्दैछु तपाईहरुलाई रिभाइज गराइदिँदैछु। हुन त सबैलाई थाहा भएको कुरा हो यो, तर पनि म रिभाइज गराइदिँदैछु। हेर्नुहोस् त, प्लस र प्लसलाई मल्टिप्लाई गर्दा के हुन्छ त? प्लस नै हुन्छ। र प्लस र प्लसलाई मल्टिप्लाई गर्दा पनि प्लस हुन्छ र प्लस र प्लसलाई डिभाइड गर्दा पनि के हुन्छ? प्लस नै हुन्छ। त्यस्तै प्लस र माइनसलाई मल्टिप्लाई गर्दा माइनस हुन्छ र प्लस र माइनसलाई डिभाइड गर्दा पनि के हुन्छ त? माइनस नै हुन्छ। त्यस्तै माइनस र माइनसलाई मल्टिप्लाई गर्दा प्लस हुन्छ भने माइनस र माइनसलाई डिभाइड गर्दा पनि प्लस नै हुन्छ। माइनस र प्लसलाई मल्टिप्लाई गर्दा माइनस हुन्छ भने माइनस र प्लसलाई डिभाइड गर्दा पनि के हुन्छ त? माइनस नै हुन्छ। त्यसै गरी अर्को के कुरा सम्झिनु पर्ने हुन्छ भने तपाईलाई जुन सिम्प्लिफाईको सरल गर्नेको जुन रुलहरू छ पहिले हामीले पढेको हैन, जस्तै बदमास रुल सबैलाई थाहा होला, BODMAS, बदमास। बदमास भनेको के त? ब्र्याकेट। सबभन्दा पहिले सरल गर्नमा के गर्नुपर्ने हुन्छ त? जुन ब्र्याकेट छ हाम्रो, ब्र्याकेट हुन्छ भने त्यो ब्र्याकेटभित्रको काम गर्नुपर्ने हुन्छ। यदि स्मल ब्र्याकेट छ भने सबभन्दा पहिले स्मल ब्र्याकेट, त्यसपछि कर्ली ब्र्याकेट, त्यसपछि बिग ब्र्याकेट हैन। त्यसै गरी यो हैन, त्यसपछि के गर्नुपर्ने हुन्छ? यदि हाम्रो रुटमा हुन्छ या इन्डिसेस घाताङ्कमा हुन्छ, पावरमा हुन्छ भने त्यो गर्नुपर्ने हुन्छ सोल्भ। त्यसपछि डिभिजन भागको काम गर्नुपर्ने हुन्छ। मल्टिप्लिकेसन भनेको गुणन गर्नुपर्ने हुन्छ हैन। त्यसपछि एडिसन, एडिसन भनेको एड जोड्नुपर्ने हुन्छ। त्यसपछि सब्ट्र्याक्सन, सब्ट्र्याक्सन भनेको घटाउनु पर्ने हुन्छ, सब्ट्र्याक्ट। अर्को थप कुरा के बुझ्नुपर्छ भने जस्तै हाम्रो बदमासको रुलबाट के हुन्छ त? पहिले डिभाइड नै गर्नुपर्ने हुन्छ। तर हाम्रो बुकको एउटा नियममा के भनिएको छ भने गुणन र भाग समावेश भएका समस्यामा पहिला भाग क्रिया गर्ने वा बायाँबाट दायाँतिर सरल गर्दै जाँदा जुन चिन्ह पहिला आउँछ त्यही क्रिया पहिला गर्नुपर्दछ। यदि मल्टिप्लाई र डिभाइडको साइन छ भने दुईटै मध्ये पहिले डिभाइड गर्नुपर्छ। वामा के भनेको छ भने फेरि यदि सरल बायाँतिरबाट तपाईँ दायाँतिर जुन गर्दै जानुहुन्छ, बायाँतिरबाट दायाँतिर सरल गर्दै जानुहुन्छ, पहिले मल्टिप्लाई आयो भने पहिले मल्टिप्लाई गर्दा पनि हुन्छ हैन, पहिले मल्टिप्लाई गरेर डिभाइड गर्दा पनि हुन्छ। त्यो कुरा चाहिँ भनेको छ, त्यो पनि बुझिराख्नु। अब यति कुरा सम्झिनु भयो भने हाम्रो यो च्याप्टर सजिलैसँग बुझ्नुहुन्छ। अब हेर्नुहोस् त, अब च्याप्टरमा के छ त? अब यहाँ हेर्नुहोस् त, 1 नम्बरमा सरल गर्नुहोस् भनेको छ। अब यसको के गर्नु पर्यो त? सरल गर्नु पर्यो। अब यसलाई हेर्नुहोस् त, म बदमासको रुलबाट गर्दैछु। ब्र्याकेट छ, पहिले ब्र्याकेटको गर्ने, त्यसपछि के गर्नु पर्यो त? पहिले डिभाइड गर्नु पर्यो हैन। अब यहाँ हेर्नुहोस् त, डिभाइड कहाँ छ त? यहाँ छ। अब बाँकी मैले सेम सार्दैछु, माइनस सिक्स जस्ताको जस्तै। अब यो डिभाइड गर्दैछु, फोरलाई फोरले डिभाइड गर्दा कति हुन्छ? वान नै हुन्छ, फोर वान जा फोर र प्लस माइनस माइनस, त्यसपछि प्लस जस्ताको जस्तै माइनस फाइभ पनि यो बाँकी सेम सारिदिएको छु। त्यसै गरी अब यहाँ के छ त? डिभाइड छैन। अब के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। सिक्स वान जा सिक्स र माइनस माइनस के हुन्छ त? प्लस हुन्छ। अब प्लस सिक्स भयो। त्यसै गरी plus five plus minus five minus minus one जस्ताको त्यस्तै। त्यसै गरी फेरि सिक्स र फाइभ, यहाँ प्लस सिक्स छ र यहाँ माइनस फाइभ छ, प्लस माइनस के हुन्छ? माइनस हुन्छ। माइनस भएपछि सिक्सबाट फाइभ घटाउँदा कति भयो त? प्लस वान हुन्छ। त्यसपछि माइनस माइनस वान, यो जस्ताको त्यस्तै। त्यसपछि अब हेर्नुहोस् त, प्लस वान र यो माइनस माइनस के भयो त? प्लस भयो। माइनस माइनस प्लस र यो वान। अब वान र वानलाई जोड्दा कति भयो त? हाम्रो प्लस टू भयो। त्यसै गरी वा मैले अर्को तरिका पनि गरिदिएको छु। अर्को तरिका भन्नाले यहाँ मैले पहिले डिभाइड गरेरै गरेँ, तर यहाँ अर्को हाम्रो किताबमा के भनेको थियो नियम कि बायाँतिरबाट गर्दै जाँदाखेरि पहिले मल्टिप्लाई आउँछ भने पहिले मल्टिप्लाई नै गरिदिने। त्यसरी पनि म एउटा गरिदिँदैछु दुइटै तरिकाले। त्यसपछि तपाईँहरू कुनै एउटाले गर्दा हुन्छ, एन्सर सेम नै आउँछ। हेर्नुहोस् त, अब यहाँ पहिले डिभाइड यहाँ छ तर यहाँ मल्टिप्लाई आयो, पहिले मैले मल्टिप्लाई नै गरिदिएको छु। सिक्स फोर जा 24 र माइनस माइनस प्लस, त्यसपछि डिभाइड प्लस फोर प्लस यो जस्ताको त्यस्तै छ सबै सारिएको। त्यसपछि अब यहाँ डिभाइड आयो, फोरले 24लाई डिभाइड गर्दा कति हुन्छ त? सिक्स आउँछ। सिक्स फोर जा 24, अब plus six plus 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 नै भयो। त्यसपछि यो सेम प्लस माइनस फाइभ र माइनस माइनस वान। त्यसपछि अब यहाँ सिक्स र फाइभलाई यहाँ प्लस छ, प्लस माइनस के भयो? माइनस। सिक्सबाट फाइभ घटाउँदा प्लस वान माइनस र यो माइनस वान। त्यसपछि यहाँ प्लस वान र माइनस माइनस प्लस वान, अब वान र वान प्लस टू नै भयो। यसरी पनि एउटा मात्रै मैले दुईटै तरिकाले गरेको थिएँ। अबदेखि म एउटा बदमासको रुलबाटै गरिदिएको छु। हेर्नुहोस् त, त्यसै गरी ख नम्बरमा के दिएको छ? -15 डिभाइड दिएको छ plus 5 into minus 4 plus minus 10 minus plus 7। अब हेर्नुहोस् त के गर्नु पर्यो यहाँ डिभाइड गर्दा के हुन्छ त? 5 3 जा 15, 3 र प्लस माइनस माइनस इन्टु अब माइनस 4 र प्लस माइनस 10 माइनस प्लस 7 यो जस्ताको त्यस्तै। त्यसपछि अब 3 4 जा 12, 3 4 जा 12 हुन्छ र माइनस माइनस प्लस, त्यसपछि प्लस 10 त्यस माइनस र प्लस 7 सेम। त्यसपछि अब प्लस 12 माइनस यो प्लस र माइनस के भयो? माइनस 10 माइनस त्यसपछि यो प्लस 7 जस्ताको त्यस्तै। अब प्लस 12बाट 10 घटाउँदा कति? प्लस 2 माइनस र यो प्लस 7। त्यसपछि अब प्लस 2 र माइनस प्लस माइनस 7। अब कति भयो त हाम्रो एन्सर यहाँ? प्लस 2 माइनस 7। अब 7बाट 2 घटाएर कति बाँकी त? माइनस 5 बाँकी भयो हाम्रो। गरी ग नम्बरमा दिएको छ minus 12 plus plus 16 multiply minus 27 divided by minus 9। अब यहाँ के गर्नु पर्यो त? डिभाइड सबैभन्दा पहिले कहाँ छ त हाम्रो? यहाँ छ। यो बाँकी जस्ताको त्यस्तै सार्नु पर्यो। माइनस 12 प्लस 16 जस्ताको त्यस्तै सार्दै त्यसपछि 27लाई 9ले डिभाइड गर्दा कति हुन्छ? 3 हुन्छ र माइनसलाई माइनसले डिभाइड गर्दा के हुन्छ? प्लस हुन्छ, माइनस माइनस प्लस हुन्छ। अब हेर्नुहोस् त यो 12 जस्ताको त्यस्तै अब मल्टिप्लाई गर्नु पर्यो पहिले। 16 3 जा कति हुन्छ? 48, 48 भयो। अब माइनस 12 र प्लस प्लस के हुन्छ? प्लस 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 नै हुन्छ। अब प्लस 48बाट माइनस 12 घटाइदिनु पर्यो होइन। माइनस 12 घटाउँदा कति हुन्छ त? प्लस 36 हुन्छ। एन्सर कति भयो त हाम्रो? प्लस 36 भयो। त्यसै गरी घ नम्बरमा, अब घ नम्बरमा हेर्नुहोस् त सबैभन्दा पहिले के गर्नु पर्यो त? ब्राकेट खोज्नु पर्यो। हाम्रो के छ त यहाँ पहिले मिडल ब्राकेट छ, स्मल ब्राकेट त सबैमा छ। अब यो मिडल ब्राकेट छ हाम्रो, पहिले यहाँ भित्रको हेर्नु पर्यो। भित्र यहाँ के छ त? सबभन्दा पहिले डिभाइड गर्नु पर्यो। अब हेर्नुहोस् यो जस्ताको त्यस्तै सेम सारिएको छ। माइनस 12लाई 6ले डिभाइड गर्दा कति त? 2 हुन्छ र प्लस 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 नै हुन्छ, प्लस 2 प्लस यो जस्ताको त्यस्तै। त्यसपछि अर्को स्टेपमा माइनस 3 जस्ताको त्यस्तै इन्टु यो पनि सेम माइनस, अब प्लस 2 र प्लस माइनस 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 10 भयो। त्यसपछि अब यो फेरि सेम, त्यसपछि अर्को स्टेपमा प्लस 2बाट माइनस 10 घटाउनु पर्यो हैन। के हुन्छ त यहाँ? यो सेम स्टेप दुईचोटि लेखिएको छ, सेम केही छैन, एकचोटि तपाईँहरू मात्रै लेख्नु एकपटक। अब हेर्नुहोस् त यहाँ माइनस 3 र 16 सेम छ, माइनस 2 प्लस 2 र माइनस 10लाई जोड्दा के हुन्छ त तपाईँको? माइनस 8 हुन्छ। के हुन्छ तपाईँको? एउटा प्लस र एउटा माइनसमा हुन्छ भने जुन ठुलो हुन्छ त्यसैको साइन रहिरहन्छ र घटाउनु पर्ने हुन्छ हैन। अब ठुलो कुन छ? 10 छ। 10बाट के गर्नु पर्यो त? 2 घटाइदिनु पर्यो। साइन कुनको हुन्छ? ठुलो कुन छ हाम्रो सङ्ख्या? 10 छ। 10को साइन के छ? माइनस माइनस नै हुन्छ हैन। अब यसरी पनि बुझ्नु होला, अब बुझ्नुहुन्छ भने अझै राम्रो। अब हेर्नुहोस् त यो कति भयो त? माइनस 8 भयो। अब त्यसपछि यो के गर्नु पर्यो त? यहाँ मल्टिप्लाई गर्नु पर्यो। 16 3 जा 48 र माइनस प्लस माइनस नै हुन्छ, त्यसपछि माइनस र यो माइनस 8। अब माइनस 48 र यो माइनस माइनस कति हुन्छ? प्लस हुन्छ, प्लस 8। अब माइनस 48बाट प्लस 8 दुईटैलाई जोड्नु पर्यो, के हुन्छ त यहाँ? साइन ठुलोकै हुन्छ, माइनस नै हुन्छ र घटाउनु पर्ने हुन्छ। 48बाट यो 8 घट्यो, कति भयो त? 40। हाम्रो एन्सर भयो 40। यहाँ हेर्नुहोस् त क्वेसन नम्बर 2 मा के भनेको छ? एउटा विद्यालयमा भएको हाजिरी जवाब प्रतियोगितामा प्रत्येक सही उत्तरका लागि प्लस 10 र प्रत्येक गलत उत्तरका लागि माइनस 5 दिने नियम रहेछ। के रहेछ भने प्रत्येक सही उत्तरका लागि प्लस 10 र प्रत्येक गलत उत्तरका लागि माइनस 5 दिने नियम रहेछ। अब हेर्नुहोस् त यहाँ सोलुसनमा प्रत्येक सही उत्तर लागि दिने अङ्क कति त? प्लस 10। प्रत्येक गलत उत्तरका लागि दिने अङ्क कति? माइनस 5। अब क नम्बरमा के छ त हाम्रो क्वेसन? निलो सदनले 60 अङ्क प्राप्त गरेछ। निलो सदनले कति त? 60 अङ्क प्राप्त गरेछ, जसमा 2 वटा प्रश्नको उत्तर गलत दिएछ भने कतिवटा प्रश्नको सही जवाब दिएछ पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त निलो सदनले प्राप्त गरेको अङ्क कति दिएको छ हाम्रो? प्लस 60 हैन। 60 छ, यहाँ साइन छैन भने के बुझ्नु पर्यो त? प्लस नै छ, प्लस 60। निलो सदनले गलत उत्तर दिएको प्रश्न सङ्ख्या कति छ त? 2वटा गलत उत्तर दिएको छ, प्लस 2। अब निलो सदनले सही उत्तर दिएको प्रश्न सङ्ख्या कति छ त? हामीलाई थाहा भएन, त्यही पत्ता लगाउनु पर्नेछ। यक्स मानिदिए हैन, यक्स मानौँ। त्यसपछि प्रश्नअनुसार के हुन्छ त? हेर्नुहोस् त प्लस 2 दुईवटा गलत सङ्ख्या, गलत प्रश्नको उत्तर। अब गलत उत्तर छ भने दुईटाको गलत उत्तर छ भने मार्क्स कति कति छ त गलतको? माइनस 5, माइनस 5ले मल्टिप्लाई गरिदिनु पर्यो। त्यसपछि प्लस प्लस फेरि के त हामीले अर्को कुन छ त? सही प्रश्नको उत्तर कतिवटा दिएको छ? यक्सवटा, यक्स। र सही प्रश्नको अङ्क कति छ त? 10, 10ले मल्टिप्लाई गरिदिनु पर्यो। अब यक्स इन्टु प्लस 10 बराबर कति आउनु पर्यो त? हाम्रो प्लस 60 आउनु पर्यो। जम्मा कति आएको छ त अङ्क? प्लस 60 आएको छ। यही भनेको छ हाम्रो प्रश्नले। अब हेर्नुहोस् त, यहाँ के गर्नु पर्यो त? डिभाइड छैन, सबभन्दा पहिले मल्टिप्लाई नै छ, मल्टिप्लाई गरिदिन्छु। 5 2 जा 10 र माइनस प्लस माइनस प्लस। अब यो एक्स जस्ताको त्यस्तै इन्टु प्लस 10 जस्ताको त्यस्तै बराबर प्लस 60। हामीलाई के चाहिएको छ? एक्सको भ्यालु चाहिएको छ। अब यो माइनस 10लाई म यता लग्दैछु। यता लग्दा के हुन्छ भने यो ब्राकेटभन्दा बाहिर यो प्लसमा छ भने यो के कहाँ के हुन्छ? माइनस। र यो माइनस 10 जस्ताको त्यस्तै म लेखेको छु, घटाउनु पर्ने हुन्छ। अब यो एक्स प्लस 10 बराबर कति भयो त? एक्स इन्टु अब प्लस 10 बराबर कति भयो त? 60बाट 10 घटाउनु, यो माइनस माइनस के भयो त? प्लस भयो हैन। अब 60 र प्लस 10 जोड्नु पर्यो। अब हामीलाई चाहियो कि एक्सको भ्यालु, एक्सको भ्यालु चाहियो भने यो प्लस 10 पनि के गर्दैछु त? इक्वल्स टूको उतापट्टि लग्दैछु। अब 60 र 10लाई जोड्दा 70 र यो 10 यताबाट उता गयो भने के हुन्छ त? डिभाइडमा हुन्छ, मल्टिप्लाईमा चाहिँ डिभाइडमा जान्छ। अनि 70 यताको यो 70 डिभाइडेड बाई यो 10 यता आयो, यहाँ बाँकी के त हाम्रो एक्स नै। अब 70लाई 10ले डिभाइड गर्दा कति हुन्छ? 7 हुन्छ। अब एक्स बराबर कति आयो त हाम्रो भ्यालु? प्लस 7 आयो। त्यही भएर अब के लेखिदिने त? अतः निलो सदनले जम्मा प्लस 7वटा प्रश्नको सही जवाब दिएछ। त्यसै गरी ख नम्बरमा दिएको छ, पहेँलो सदनले 20 अङ्क प्राप्त गरेछ जसमा 4वटा प्रश्नको उत्तर गलत भनेछ भने कतिवटा प्रश्नको सही जवाब दिएछ पत्ता लगाउनुहोस्। अघि जस्तै सेम गर्नु पर्यो प्रोसेस हैन। पहिलो सदनले प्राप्त गरेको जम्मा अङ्क कति त? 20। निलो सदनले कति गरेको थियो? 60, यसले 20। त्यसपछि गलत उत्तर दिएको प्रश्न सङ्ख्या कति छ त? यसको 4वटा छ। सही उत्तर दिएको प्रश्न सङ्ख्या कति छ हामीलाई थाहा भएन, यक्स मानिदिए, यक्स मानौ। अब प्रश्न अनुसार के भयो त हाम्रो कतिवटा गलत प्रश्न छ? 4वटा। कति मार्क्सको छ गलत प्रश्न हाम्रो? माइनस 5 मार्क्सको छ। 4 इन्टु माइनस 5 गरिदिने, मल्टिप्लाई गरिदिने। त्यसपछि फेरि प्लस अर्को के छ त हाम्रो? यक्सवटा छ। सही प्रश्नको उत्तर दिएको सङ्ख्या कति छ त हाम्रो? यक्स। यक्स मल्टिप्लाई, अब मल्टिप्लाई केसँग गर्नुभयो? कति अङ्कको छ त सही प्रश्न? 10 मार्क्सको छ हैन, प्लस 10। अनि त्यही भएर के गर्ने? प्लस 10ले मल्टिप्लाई गरिदिने। बराबर कति आउनु पर्यो त हाम्रो जम्मा अङ्क कति भएको छ प्राप्त? 20 जम्मा प्लस 20। अब हेर्नुहोस् त, अब यहाँ के गर्नु पर्यो? यो दुइटालाई मल्टिप्लाई गरेर कति आउँछ? 5 4 जा 20 र प्लस माइनस माइनस प्लस। अब यो जस्ताको त्यस्तै साटिदिएको छु, बराबर प्लस 20। त्यसपछि अब यो माइनस 20लाई म इक्वल्स टूको उतापट्टि लग्दैछु। यो के हुन्छ त? यहाँ माइनस घटाउनु पर्ने हुन्छ, माइनस माइनस 20। अब एक्स यो जुन छ हाम्रो plus x multiply plus 10 यो यहाँ भयो, यो यतापट्टि आयो। त्यसपछि अब यो जस्ताको त्यस्तै बराबर 20 र माइनस माइनस के हुन्छ? प्लस 20। 20 र 20लाई जोड्दा कति भयो त हाम्रो? 40 हुन्छ हैन। त्यसै गरी यहाँ पनि दुई पटक लेखिएको छ, हेर्नुहोस् त, यो र यो सेम छ, एक पटक मात्रै लेख्नु होला तपाईँहरू। अब गरी यहाँ एक्स बराबर कति आयो त हाम्रो? 40लाई 10ले डिभाइड गर्दा कति आउँछ त? 4 आउँछ र यो प्लस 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 नै हुन्छ, एक्स बराबर प्लस 4। अब के लेख्नु पर्यो त? अतः पहिलो सदनले जम्मा प्लस 4वटा प्रश्नको सही जवाब दिएछ। त्यसै गरी ग नम्बरमा के भनेको छ? कुन समूहले धेरैवटा प्रश्नको सही जवाब दिएछ र उक्त समूहले थोरै प्रश्नको सही जवाब दिने समूहले भन्दा कतिवटा बढी प्रश्नको सही जवाब दिएछ लेख्नु पर्यो। अब हेर्नुहोस् त, निलो सदनले सही उत्तर दिएछ कतिवटा त? प्लस 7वटा हैन। निलो सदनले सही उत्तर दिएको प्रश्न सङ्ख्या प्लस 7। त्यसै गरी पहिलो सदनले सही उत्तर दिएको प्रश्न सङ्ख्या प्लस 4। अब निलो सदनले पहिलो सदनको भन्दा बढी सही उत्तर दिएको प्रश्न सङ्ख्या कति भयो त? कति बढी दिएको छ? प्लस 7बाट के गर्नु पर्यो त? प्लस 4 घटाइदिँदा 3वटा बढी प्रश्नको सही जवाब दिएको छ। यहाँ के लेख्नु पर्यो त? हाम्रो दुईवटा भनिएको छ पत्ता लगाउन, के के त? एउटा तपाईँको कुनले बढी सही जवाब दिएको छ र कतिवटा सही जवाब दिएको छ लेखिदिनु। निलो सदनले बढी सही उत्तर दिएछ एउटा भयो तपाईँको। त्यसपछि र प्लस 3वटा बढी प्रश्नको उत्तर दिएछ हैन। यही थियो हाम्रो सोधिएको, यो हाम्रो एन्सर। यहाँ क्वेसन नम्बर 3 मा दिएको छ, रामको ब्याङ्क खातामा वैशाख महिनाको सुरुमा रु 5000 थियो। वैशाख महिनाको सुरुमा कति थियो त? 5000 रुपिज खातामा जम्मा भएको थियो र वैशाख 7 गते रु 30,000 तलब उसको खातामा जम्मा भयो। उसको तलब जुन थियो 30,000 रुपियाँ फेरि के भयो त? वैशाख 7 गते जम्मा गरियो। पहिले 5,000 थियो, त्यसपछि 30,000 जम्मा गरियो। वैशाख 9 गते बिजुलीको महसुल रु 945 उक्त खाताबाट बुझाए। त्यही खाताबाट के गर्नुभयो भने 945 रुपिज रकम के गर्यो त? बुझायो बिजुली महसुल। यसको अर्थ 945 के भयो त? खाताबाट कम भयो। त्यसपछि वैशाख 11 गते फोनमा रु 5,000 उक्त खाताबाट रिचार्ज गरेछन्। फेरि के गर्यो भने त्यही खाताबाट 500 को रिचार्ज गर्यो भने 500 अझै कम भयो त्यहाँबाट। त्यसपछि वैशाख 15 गते एबिसी खाद स्टोरलाई उक्त खाताबाट रु 10,000 तिरेछन्। अब के गर्यो भने वैशाख 15 गते फेरि के गर्यो भने एबिसी खाद स्टोरलाई 10,000 रुपियाँ 10,000 रुपियाँ तिरेको छ। यसको अर्थ फेरि 10,000 के भयो त? 10,000 त्यहाँबाट खाताबाट कम भयो। यहाँ अब 3 नम्बरको सोलुसनमा हेर्नुहोस् त, रामको खातामा वैशाख महिनाको सुरुमा रहेको रकम कति थियो त? 5,000। रामको खातामा वैशाख 7 गते 7 गते जम्मा भएको तलब रकम रु कति थियो? 30,000 हैन, तलब जुन हाम्रो जम्मा भएको थियो त्यसमा। वैशाख 9 गते उक्त खाताबाट बुझाइएको बिजुली महसुल रु कति? 945, 945 रुपिस के गर्यो त त्यहाँबाट खाताबाट बिजुली महसुल बुझायो, निकाल्यो हैन। त्यसपछि 11 गते उक्त खाताबाट फोनमा गरिएको रिचार्ज रु कति? 500 र वैशाख 15 गते उक्त खाताबाट एबिसी खाद स्टोरलाई तिरेको रकम रु कति? 10,000 छ, 10,000 हैन। अब उक्त खातामा बाँकी रहेको रकम बराबर कति पत्ता लगाउनु पर्यो हाम्रो। अब यो हेर्नुहोस् त, प्रश्न अनुसार के लेख्नु पर्यो त? अब पहिले सुरुमा कति थियो त खातामा? 5,000 थियो हैन। त्यसपछि त्यसमा 30,000 रुपियाँ 30,000 रुपिस के भयो त तलबको आयो। यसमा के गर्नु पर्यो त? जोड्नु पर्यो दुईटा। त्यसपछि के भयो त? 945 रुपिस तपाईँको बिजुली महसुलको लागि निकाल्यो, माइनस भयो हैन, घट्यो, त्यही भएर माइनस। त्यसपछि 500 रुपिस फेरि के गर्यो त? मोबाइलमा रिचार्ज गर्यो हैन, मोबाइलमा रिचार्ज गरेको छ 500 रुपिस, फेरि माइनस भयो 500। त्यसपछि यहाँ 10,000 के गरेको छ त? एबिसी खाद स्टोरलाई तिरेको छ, फेरि माइनस भयो 10,000। अब के गर्नु पर्यो? यो दुईटालाई जोडेर कति भयो त तपाईँलाई? 30 र 5,000 35,000 माइनस। अब यो माइनस माइनस भएको सबै के गर्ने त? एक ठाउँमा लेखिदिने जोडेर। 945, 500 र 10,000लाई जोड्दा कति? 11,445। अब त्यसपछि के गर्नु पर्यो त? 35,000बाट माइनस गर्नु पर्यो 11,445। अब घटाउँदा कति भयो त? 23,555। यही छ हाम्रो एन्सर। यहाँ 4 नम्बरमा के दिएको छ? पहिलो पूर्णाङ्क दोस्रो पूर्णाङ्कको 5 गुणाभन्दा 2ले बढी छ। यदि पहिलो पूर्णाङ्क 77 छ भने दोस्रो पूर्णाङ्क पत्ता लगाउनु पर्यो। पहिलो पूर्णाङ्क कति दिएको छ हाम्रो? 77 र दोस्रो पूर्णाङ्क हामीलाई थाहा भएन, त्यही भएर एक्स मानिदिए, एक्स मानौ। अब प्रश्न अनुसार के हुन्छ त हेर्नुहोस् त, हामी पहिलो अङ्क एक्स मानेको छौँ र 5 गुणा भनेको छ, 5 गुणा भनेको 5ले मल्टिप्लाई गर्नु पर्यो, भनेको 5x भन्दा 2ले बढी छ, कतिले? 2ले बढी छ, 2ले बढी छ, प्लस 2 जोडिदिनु पर्यो, आउनु पर्यो कति त? 77 हैन। पहिलो पूर्णाङ्क भनेको यही नै भनेको छ 77। कतिले त? हाम्रो जुन दोस्रो पूर्णाङ्क छ त्यसको 5 गुणा भनेको 5 इन्टु गरेर र 2ले बढी छ प्लस 2ले हैन। अब हेर्नुहोस् त, यो 2लाई म के गरेँ त इक्वल्स टूको यतापट्टि लागेँ, के हुन्छ? यो प्लसमा छ माइनसमा हुन्छ, 72 minus 77 minus 72। अब यो 5 इन्टु एक्स यहाँ जस्ताको त्यस्तै छ। अब हामीलाई चाहिएको छ एक्सको भ्यालु, 5लाई पनि यता लग्दैछु, यहाँ मल्टिप्लाईमा छ, यहाँ के हुन्छ? डिभाइडमा जान्छ। अब 77बाट 2 घटाउँदा कति भएको छ हाम्रो यहाँ? 75। अब 75लाई यहाँ 5 यहाँ आयो हैन, मल्टिप्लाईमा थियो डिभाइडमा आयो। अब डिभाइडमा आयो भने 5ले 75लाई डिभाइड गर्दा कति हुन्छ त? 15 आउँछ। एक्सको भ्यालु कति आयो हाम्रो? 15 आयो। अतः दोस्रो पूर्णाङ्क बराबर 15 रहेछ, लेखिदिनु पर्यो। त्यसै गरी 5 नम्बरमा दिएको छ एउटा 1000 लिटर क्षमताको ट्याङ्कीमा 500 लिटर पानी छ। यसमा दुईवटा धाराहरू जडान गरिएका छन्। 1 मिनटमा धारा एले 25 लिटर पानी भर्छ र धारा बीले 15 लिटर पानी बाहिर फाल्छ। यदि दुवै धारालाई 6 मिनटसम्म खोलियो भने ट्याङ्कीमा कति लिटर पानी हुन्छ? के भनेको छ भने 1000 लिटर क्षमता भएको एउटा ट्याङ्की छ, त्यसमा पहिल्यैदेखि नै 500 लिटर पानी रहेछ र अब दुईवटा धारा एकैपल्ट खोलियो र त्यो धाराहरू 1 मिनटमा एउटा धारा के गर्छ त 1 मिनटमा 25 लिटर पानी भर्छ र अर्को धाराले 15 लिटर पानी के गर्छ त बाहिर फालिदिन्छ। अब त्यसपछि 6 मिनटसम्म दुईटै धारा खोलियो भने कति पानी जम्मा हुन्छ त, त्यो चाहिँ निकाल्न भनेको छ। यहाँ हेर्नुहोस् त, ट्याङ्कीको क्षमता कति छ त? 1000 लिटर। ट्याङ्कीमा भएको पानी कति छ त पहिलेदेखि 500 लिटर। र धारा एले 1 मिनटमा भर्ने पानी कति त 25 लिटर। अब धारा एले 6 मिनटमा कति पानी भर्छ त 25 लिटर इन्टु 6 ले मल्टिप्लाई गरिदिने, कति भर्यो त 150 लिटर। अब धारा बीले 1 मिनटमा बाहिर फाल्ने पानी कति त 15 लिटर। अब धारा बीले 6 मिनटमा कति पानी बाहिर फालिदिन्छ त 6 मिनटमा बाहिर फाल्ने पानी 15 लिटर इन्टु 6 मल्टिप्लाई गर्नु पर्यो, कति त 90 लिटर, यहाँ 90 लिटर। त्यसपछि अब दुवै धारालाई 6 मिनट खोल्दा हुने जम्मा पानी कति भयो त? अब यहाँ के गर्नु पर्यो त 500 पहिलेदेखि थियो पानी जम्मा, त्यसपछि 150 अझै ए धाराले भरियो र बी धाराले के गर्यो त 90 लिटर बाहिर फ्यालिदियो, माइनस गरिदिने 90 लिटर। अब के भयो त 500 प्लस 150 जोड्दा 650 माइनस यो 90 र यो 650बाट 90 घटाउँदा 560 लिटर एन्सर। वा होइन, मानौँ मैले के गरेको छु यो 1 मिनटको 6 मिनटलाई यहीँ निकालिदिएको छु 6 मिनटमा कति बढ्छ भनेर। यो यदि यहाँ यो स्टेप, यो दुईवटा स्टेप 6 मिनटको यहाँ ननिकालेको भए तपाईँहरू यसरी पनि गर्न सक्नुहुन्थ्यो, यो दुइटै नलेखेर यहाँ एकैचोटि प्रश्नअनुसार होइन 500 यसलाई चाहिँ तपाईँको ठाउँमा 25 इन्टु 6 यहाँ माथिको होइन, त्यसपछि 90को ठाउँमा के लेखेको छु 15 इन्टु 6, 15 इन्टु 6। यो तपाईँको होइन यसरी माथि नै गरिदिँदा पनि भयो, नत्र यसरी एकैचोटि तल लास्टमा गर्दा पनि भयो, यो स्टेप यहाँ नगर्दा पनि भयो। त्यही भएर मैले दुइटै तरिका गरिदिएको छु। यहाँ हेर्नुहोस् त के हुन्छ त 500 प्लस 25 इन्टु 6 150 नै हुन्छ, यो दुइटालाई मल्टिप्लाई गरेर 90 नै हुन्छ। अब 150बाट 90 घटाउँदा 60, अब 500 र 60लाई जोडिदिँदा 560, दुइटै तरिकाले आउँछ। कुनै एउटा मात्रै गर्नु, यो गर्नुहुन्छ भने यो नगर्नु, यो गर्नुहुन्छ भने यो चाहिँ नगर्नु। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।